मम्मीले चाहिँ चाउचाउ नै पकाएको रहेछ। जहिले चाउचाउ मात्रै खानुपर्ने हुन्छ।
के खान्छस् त? यही डाँड भइहाल्छ टाउकोमा।
सब्सक्राइब गरिदिनु मेरो च्यानललाई, सब्सक्राइब गरिदिनु। ह्याप्पी न्यु इयर सबैजनालाई।
आज नयाँ वर्षको शुभकामना।
अनि आज त नयाँ वर्ष, रुममै बसियो होइन, बिहान पनि ढिलो उठ्यो, एकदमै एक वर्ष जति नै भइसकेको थियो नसुतेको जस्तै फिल गरेर सुतियो बिहान 9 बजीसम्म। अनि उठेर खानपिन गरियो, लुगा भिजाएर आएको छु, अहिले बसिरहेको छु, रुमसुम सफा गरिसक्यो होइन। अनि तपाईँहरूको नयाँ वर्ष के कस्तो तरिकाले बित्दैछ, बित्यो भनौँ होइन। अनि मैले नुहाएर पनि आइसकेँ, कपाल पनि चिसै छ होइन। अनि रामचन्द्र पौडेल जस्तै भएको छ मेरो युट्युब च्यानल, छन चाहिँ छ तर केही काम लागिरहेको छैन होइन। केही मतलब हुन्छ नि अलिकति बढ्ने घट्ने भन्ने नै छैन क्या, एउटै लेभलमा बसिरहेको छु कि थपक्कै लाएर के आयो आयो 37 भ्यू 40 भ्यू आएर बसिरहेको छु। आइडी के भयो के भयो, साह्रै गाह्रो। कपाल चिसै छ, अलिकति यसलाई मेन्टेन गर्नु पऱ्यो तोरीबाटी गरेर। के गरेको खाजा खाने बेला भइसक्यो, यहाँ खाजा बनाउँदा हाम्रो मम्मी यहाँ बिहानदेखिको घुमी घुमी बस, यता दुख्छ उता फर्केर हेऱ्यो, यता फर्क्यो उता फर्क्यो गरेर मोबाइल हेरेर बसिराख्नु भएको। ल खाजा खाउँ, के खाने खाजा?
म त
म त केही न केही मलाई बनाइदेऊ नि त त्यसो।
के बनाइदिनु र?
कसले के बनाइदिने, बनाउनु चाहिँ पऱ्यो, खाजा खानु पऱ्यो।
म त बनाइदिनँ। त्यहाँ अलिकति बसिरहेको छ।
बासी भात जहिले बासी भात, रुममा बसेको दिन त्यसो छुट्टै केही खाउँ न।
के छ तर खानु?
ड्युटीमा जहिले बासी भात, अब त्यो बाहिर फेर खाना नै भ्याइँदैन। अब भ्याइयो भने पनि चाउचाउ कि चाउमिन कि मोमो त्यही नै हुन्छ होइन। अनि त्यही भएर नि हो कि मलाई ग्यास्ट्रिक भएको भने चाहिँ खाली पेटमा यस्तो मैदाको आइटम चिल्लोहरू खानै हुँदैन कि, लास्टै गाह्रो बनाउँछ। ल ल केही तोरीबाटी यस्तो खालको भयो होइन, यति भएपछि ढुक्क भयो। सब्सक्राइब गरिदिनु मेरो च्यानललाई, सब्सक्राइब गरिदिनु, subscribe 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 to channel subscribe. A So guys, म कपडा धोएर पनि आइसकिसकेँ होइन। अनि यहाँ मम्मीले चाहिँ चाउचाउ नै पकाएको रहेछ। जहिले चाउचाउ मात्रै खानुपर्ने हुन्छ।
के खान्छस् त? यही डाँड भइहाल्छ टाउकोमा। अझ ल्याउनु परेन र बनाउनु? लिएन, मिठो मिठो बनाइदिइहाल्छु नि।
यसरी जहिले चाउचाउ खाँदा त अनि मरियो त नि, सकिएन मान्छे।
सक्यो भने ढिकुटीमा छ। दिन्छु र खालि चाउचाउ खालि चाउचाउ भनिरहेको छ जहिले नि। अझ चाहिँ ल्याउनु छैन अब चाहिँ मलाई चाउचाउ पकाइसके नमिठो भयो अरे तरकारी, अब सधैँभरि मासु ल्याउने खाऊ।
खै यहाँ बासी भात पनि खाउँ त। यसो धनियाँ छ त, धनियाँ नि काटेर हाल्नु। यो चाहिँ तिलको अचार हो, मोमोको जस्तै।
बासी भात धनियाँको लागि बिर्सेछ।
स्याबास।
चाउचाउ भनिरहेको छ, जहिले चाउचाउ।
सो गाइज, खाजा साजा नै भइसक्यो होइन। अनि म चाहिँ यत्तिकै रुममै सुतिरहेको छु होइन। I'm very excited भोलिको लागि, किनकि भोलि त नयाँ गाडी आउँदैछ। अनि त्यो नयाँ गाडी लिनको जानको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेको छु म। आजको दिन कसरी बित्छ जस्तो भइरहेछ कि मलाई चाहिँ होइन। सो म यताउता छटपटाइरहेको छु होइन, के गरौँ के गरौँ टाइपको फिल भइरहेछ। सो अनि भ्लग पनि आज कतै नगइकन रुममै बसेर यत्तिकै बनाइदिएँ क्या मैले होइन। अनि के बनाउने के बनाउने नै भइरहेको थियो होइन, किनकि एक्साइटेड नै त्यति धेरै छ त के आउँछ अरू दिमागमा होइन। सो अनि केही पनि बनाइनँ मैले, किनकि एक दिन त बसिन्छ रुममा, त्यही पनि गाडी बाइक नचले त्यत्तिकै रुममै बसौँ भन्ने हुन्छ कि, किनकि फ्यामिली पनि इम्पोर्टेन्ट हुन्छ। अनि आमा छोरा त छौँ, आमा छोरा रुममा दिनभरि यत्तिकै भन्ने बस्नु पऱ्यो। हुन त एकछिन गफ गरे पनि अरू बेला त मोबाइलै खेलाएर बसिन्छ। सो होइन, त्यही भएको कारणले पनि अनि आजको भ्लग पनि यतैतिर व्यस्त गर्छु म होइन। अब भनेदेखि केही नै छैन, मैले सबै रुममा गर्नुपर्ने कामहरू पनि गरिसकेँ, नुहाइधुवाइ सरसफाइदेखि लिएर कपडा धुनेहरू सबै सकिसक्यो। अब भने अब बेलुकाको खाना बनाउने, खाने, एडिटिङ गर्ने, त्यति त हुन्छ काम, छैन अरू केही पनि। सो अब यतितिर व्यस्त गर्छु। अनि के कस्तो लाग्यो आजको भिडियो, छोटो मिठो बनाउने कोसिस गरेँ, माया गरिदिनु होला। च्यानल सब्सक्राइब भने चाहिँ गर्नु नबिर्सिनु होला, किनकि एक क्लिक त हो, केही गर्नु पर्दैन, पैसा पनि जाँदैन, तपाईँहरूलाई इरिटेट पनि हुँदैन, तपाईँहरूको मोबाइल पनि बिग्रिँदैन। एउटा सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। आजलाई यतितिर व्यस्त गर्छु। Thanks for watching, bye.